हेलो साथीहरू, स्वागत तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ सेट नम्बर कति? 45। बुझ्नुभयो साथीहरू, सेट नम्बर 45 छ हाम्रो। जति पनि अगाडिको सेटहरू छ त्यो हाम्रो च्यानलमा अपलोडेड छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। नभए तपाईँ तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले सबै सेट पाउन सक्नुहुन्छ। र हाम्रो टेलिग्राम ग्रुप चाहिँ जोइन गरिलिनु होला डिफ्रेन्ट नोट पिडिएफहरूको लागि, ठिक छ। र हाम्रो चाहिँ यो क्वेसन रहेको छ 2074 साल 1 महिना 9 गते जुन चाहिँ लोकसेवा आयोगमा सोधेको क्वेसन हो। यो चाहिँ केमा? इरिगेसन समूहमा चाहिँ सोधेको क्वेसन हो, इरिगेसनमा, ठिक छ साथीहरू। सो यो चाहिँ हाम्रो चौथो लेभल, पाँचौँ लेभल दुवैको लागि त्यति नै इम्पोर्टेन्ट छ। हामी स्टार्ट गरौँ अब क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा के भनेछ भने, an imaginary line laying throughout the surface of ground and preserving a constant inclination to a horizontal is known as। अब हेर्नु यहाँ constant inclination मतलब एकदमै कन्स्ट्यान्टली चाहिँ के भइरहेछ, इन्क्लिनेसन भइरहेछ टु अ होरिजेन्टल, त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। अब तपाईँलाई थाहा होला यो चारटै जुन कन्ट्युर लाइन छ, कन्ट्युर इन्टरभल, होरिजेन्टल इक्विभेलेन्ट र कन्ट्युर ग्रेडियन्ट, यो चारटैको डेफिनेसन तपाईँलाई याद छ भने तपाईँ मजाले बुझ्न सक्नुहुन्छ कि यो जो कन्स्ट्यान्ट इन्क्लिनेसनवाला छ यो चाहिँ कसको डेफिनेसन छ। यो चाहिँ हाम्रो कन्ट्युर ग्रेडियन्टको डेफिनेसन छ। An imaginary line laying throughout the surface of ground and preserving a constant inclination to horizontal is known as contour gradient। जस्तै कि अब यहीमा तपाईँलाई कन्ट्युर इन्टरभल भनेको के हो त्यो सोधेको भए त vertical distance between two consecutive contour, जुन भर्टिकल डिस्टान्स हुन्छ दुईवटा कन्सिक्युटिभ कन्ट्युरको, त्यसले हामी के भन्छौँ? कन्ट्युर इन्टरभल भन्छौँ, ठिक छ। यसैमा तपाईँलाई यदि होरिजेन्टल इक्विभेलेन्टको यहाँ डेफिनेसन दिएको भए के दिएको हुन्थ्यो भने म तपाईँलाई भन्छु the minimum horizontal distance between two consecutive contour, त्यसलाई हामी के भन्छौँ? होरिजेन्टल इक्विभेलेन्ट भन्छौँ। त यो जुन छ हाम्रो डी प्रसाद सरको बुकको 22 नम्बर पेजमा छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। सर्भेको क्वेसन छ र राम्ररी चाहिँ बुझ्न सक्नुहुन्छ, ठिक छ। अब चाहिँ हामी 2 नम्बरमा हेरौँ के छ। त्यसको चाहिँ हाम्रो कतिको एन्सर भयो साथीहरू? फर्स्टवालाको डीको, ठिक छ। अब सेकेन्डवालामा indirect ranging is adopted when the two ends of a line are। Indirect ranging हेर्नु, डाइरेक्ट रेन्जिङ हुन्छ र एउटा इन्डाइरेक्ट रेन्जिङ हुन्छ। डाइरेक्ट रेन्जिङ भनेको यहाँदेखि यहाँ मलाई देखिन्छ, त्यही भएर एउटा रड यहाँ, एउटा रड यहाँ र एउटा बिचमा चाहिँ ब्यालेन्स गर्नको लागि, सिधा गर्नको लागि तिनवटा रड चाहिन्छ डाइरेक्टमा। र इन्डाइरेक्टमा तपाईँले कतिवटा चाहिन्छ? चारवटा चाहिन्छ। यदि मलाई यहाँ पहाड छ, मलाई यो साइडबाट चाहिँ त्यो साइडको हेरिरहेको छैन भने म यहाँ एउटा राख्छु, फेरि एउटा यहाँ राख्छु, फेरि एउटा यहाँ राख्छु र फेरि यहाँ राखेर चाहिँ यहाँबाट यहाँ, यहाँबाट यहाँ ट्रान्सफर गरेर हामी हेर्न सक्छौँ मजाले। त त्यो चाहिँ के हो? हाम्रो इन्डाइरेक्ट रेन्जिङमा हो। त त्यही भने चाहिँ यसले indirect ranging adopted when two ends of a line are के हुनुपर्छ त? म्युचुअली इन्भिजिबल हुन्छ, मतलब हेरिँदैन। यो साइडबाट त्यो साइड चाहिँ यहाँदेखि म रेन्जिङ गर्दै जाँदैछु, यहाँ चाहिँ मेरो सानो पहाड जस्तो आइसक्यो। अब यहाँबाट चाहिँ म चाहिँ त्यो साइड हेर्न सकिरहेको छैन, त्यस्तोमा चाहिँ हामी कुन रेन्जिङ एडप्ट गर्ने? इन्डाइरेक्ट रेन्जिङ, ठिक छ साथीहरू। त 2 नम्बरको ए को भयो। 3 नम्बरमा एकदमै सिम्पल एउटा न्युमेरिकल छ, हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ जुन बेन्चमार्क छ त्यो चाहिँ 100 एमएम दिइसकेछ, ठिक छ। र त्यसमा ब्याक साइड कति छ? 2 छ। र फोर साइड कति छ? 2.5 मिटर छ। र RL of a forwarded station भनिरहेछ। अब हेर्नु, तपाईँलाई जहिले पनि तपाईँ यदि यो तपाईँको के छ भने अटो लेभल छ, ठिक छ। यहाँबाट तपाईँ रिडिङ लिनु, जहिले पनि रिडिङ लिँदा फर्स्टवाला रिडिङ के हुन्छ? ब्याक साइड हुन्छ। त ब्याक साइडको रिडिङ हाम्रो कति छ? 2 छ। र त्यसपछि जुन हामी लिन्छौँ त्यो इन्टरमिडिएट हुन्छ र लास्टको फोर साइड हुन्छ। यहाँ दुइटै दिएछ, ब्याक साइड र फोर साइड। त्यसपछि के आयो? फोर साइड आयो, 2.5 आयो। तब 2बाट 2.5 घटाउँदा के आउँछ? माइनस 5 आउँछ। त जुन माइनस 5 हो त्यो हाम्रो केमा आउँछ साथीहरू? फलमा आउँछ। माइनसमा आयो किनभने ब्याक साइड जहिले पनि पहिला नम्बरमा आउँछ र त्यसपछि चाहिँ फोर साइड आउँछ। त पहिला नम्बरमा 2 थियो र 2बाट चाहिँ 2.5 घटाएपछि माइनसमा त एन्सर आइहाल्छ, सानोबाट ठुलो घटाइरहेको छु। त माइनसमा आयो मतलब फल भयो। त फल भएको मतलब के भयो? जुन हाम्रो बेन्चमार्क छ त्योबाट चाहिँ फलवाला घटाउने। त त्यो फलवाला जुन घटाइसकेपछि हाम्रो कति आउँछ त? 99.5 आउँछ, ठिक छ साथीहरू, बुझ्नुभयो? यसको एन्सर के हुन्छ हाम्रो? बीको हुन्छ, ठिक छ। अब चाहिँ 4 नम्बरको, for a well condition triangle number angle should not be less than। Job well कन्डिसनको कुरा आउँछ 30 देखि लिएर 120 सम्म हुन्छ, बुझ्नुभयो साथीहरू? Condition triangle should not be less than, कतिभन्दा चाहिँ कम हुनु भएन त्यो चाहिँ भनिरहेछ, 30 भन्दा चाहिँ कम हुनु भएन वेल कन्डिसनको, नभए त्यो के भइहाल्छ? इल कन्डिसन ट्रायङ्गल भइहाल्छ, बुझ्नुभयो? इल कन्डिसन भइहाल्छ, बुझ्नुभयो? ठिक छ साथीहरू। अब चाहिँ हामी के भन्छौँ 5 नम्बरमा, ठिक छ। यसलाई म तल गरिलिउँ।
Potable water is suitable for mixing and curing with pH value। अब हेर्नु, एउटा कुरा याद राख्नु होला, हामी पिउने पानी जुन हुन्छ त्यसको के हुन्छ? पिएच भ्यालु 6देखि 8 हुन्छ या कुनै कुनै बुकमा 6देखि 8.5सम्म पनि हुनसक्छ, 6.5देखि लिएर 8.5सम्म। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड हो, 6देखि लिएर 8सम्म पिएच भ्यालु हो। चाहे त्यो हाम्रो कन्क्रिटमा राख्छौँ, त्योमा पनि यतिकै भ्यालु हुनु पर्यो। क्युरिङमा जुन हामी पानी पटाउँछौँ घरको छतको, त्योहरू क्युरिङको लागि त्यसमा पनि यतिकै भ्यालु हुनु पर्यो। जहाँ पनि यसको भ्यालु कति हुनु पर्यो? यही रेन्जमा हुनु पर्यो। त्यही यसले भनिरहेछ क्वेसनमा, potable water is suitable for mixing and curing with pH value। त यसमा कति हुन्छ त? यो हाम्रो नोट लेस देन 6, 6भन्दा चाहिँ कम हुनु भएन। बुझ्नुभयो साथीहरू? नोट लेस देन यति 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 भनेछ। यसको चाहिँ के हुन्छ? ए नम्बरको 6देखि चाहिँ कम हुनु भएन, योभन्दा बढी नै हुन्छ। मतलब 6देखि 8सम्म हुन्छ, तर 6भन्दा बढी चाहिँ हुनु भएन, जब चाहिँ त्यो पिउने पानी हो सुटेबलको लागि या मिक्सिङको लागि या क्युरिङको लागि। ठिक छ साथीहरू? अब चाहिँ 6 नम्बरमा हेरौँ हामी के छ। यसलाई तल गरिलिउँ। Large size aggregate are better in yielding high strength। जुन ठुलो साइजको एग्रिगेट हुन्छ, त्यो बेटर हुन्छ यिल्ड हाई स्ट्रेन्थको लागि, but in no case greater than के हुन्छ, त्यो चाहिँ सोधिरहेछ। यसको जहिले पनि के हुन्छ साथीहरू? 1/4 minimum thickness of the member। जुन पनि मेम्बर हुनसक्छ, हाम्रो बिम पनि हुनसक्छ या कलम पनि हुनसक्छ, त्यसको 1/4 कति? अब सपोज 20को छ भने 20 इन्टु 1/4, ठिक छ? कति मेरो टोटल यो बिम छ त्यसको छ कति या कलम छ त्यसको छ कति, त्यसको चाहिँ 1/4सम्म म्याक्सिमम् चाहिँ। Large size aggregate better in yielding high strength but no case greater, कतिभन्दा चाहिँ बढी हुनु भएन त 1/4 of the thickness of the member। अब 1/4 छ नि, अब यो मेरो कति छ? 40 छ। 40 सिएमको छ भने 10 सिएमभन्दा चाहिँ माथि हामी के गर्न सक्छौँ? एग्रिगेट चाहिँ युज गर्न सक्दैनौँ। बुझ्नुभयो? 1/4को मतलब त्यही छ। मतलब 40 सिएमको मेरो बिम छ, ठिक छ? प्र्याक्टिकली बुझ्नु, 40 सिएमको मेरो बिम छ घरको या कलुम छ र भने म कतिसम्म म्याक्सिमम् एग्रिगेटको साइज युज गर्न सक्छु त? 4 दाई 40, मतलब 10, म्याक्सिमम् 10, 10 सिएमभन्दा चाहिँ बढीमा युज गर्न सक्दैन, जो कि धेरै म्याक्सिमम् छ, ठिक छ? अब चाहिँ 7 नम्बरमा हेरौँ। Galvanizing is done with a thin coat of। Galvanizing जुन हामी गर्छौँ, त्यो थिन कोट अफ केले गर्छौँ? एकदमै सिम्पल क्वेसन हो, जिङ्कको कोटिङ गर्छौँ। ग्याल्भनाइजिङमा जहिले पनि के हुन्छ? जिङ्कको कोटिङ गर्छ। यो जिप्सनहरू त सिमेन्टको काम हो, कार्बनहरू त तपाईँले माइल्ड स्टिलहरूको काम छ, योहरूमा आउँदैन। तपाईँलाई जिङ्कको काम हुन्छ। ग्याल्भनाइजिङमा जहिले पनि एउटा थिन कोटिङ गरिन्छ, बुझ्नुभयो? त्यो प्लस र माइनस क्याथोड र एनोडको कारणले चाहिँ जुन हाम्रो इलेक्ट्रोनको फ्लो हुन्छ, त्यो नेगेटिभबाट के हुन्छ? पोजिटिभमा सबै गएर डिपोजिट भइहाल्छ। यो पोजिटिभवालामा के हुन्छ? तपाईँलाई कुनै पनि रड राखिदिएको हुन्छ या पाइप राखिदिएको हुन्छ पोजिटिभवालामा र नेगेटिभवालामा त्यो जिङ्क राखिदिन्छ। यो जिङ्क सबै कोटिङ भएर जब हामी करेन्ट अप्लाई गर्छौँ, यो सबै चाहिँ यताबाट चाहिँ यता गएर योमा चाहिँ बसिहाल्छ, माथि चाहिँ एउटा पातलो कोटिङ बसिहाल्छ। त्यसैले हामी ग्याल्भनाइजिङ भन्छौँ। युट्युबमा धेरै भिडियो छ, तपाईँ हेर्न सक्नुहुन्छ, नभए तपाईँ गर्नुभयो होला 8-9 क्लासमा, तपाईँलाई याद होला भने ठिकै छ। A good building stone should not absorb water more than, एउटा राम्रो बिल्डिङ स्टोन हुन्छ नि, त्यो चाहिँ कतिभन्दा चाहिँ बढी पानी स्टोर गर्नु भएन। त्यो चाहिँ not absorb water more than, कतिभन्दा चाहिँ एब्जर्ब गर्नु भएन भने त 5%भन्दा। बुझ्नुभयो साथीहरू? 5%भन्दा चाहिँ बढी पानी एब्जर्ब गर्नु भएन। र जुन हाम्रो सिमेन्टमा जस्तै कि माटोहरू हुन्छ, यताउता हुन्छ, जुन हाम्रो सिमेन्टवाला काममा हुन्छ, त्योमा पनि तपाईँले आउँछ भने याद राख्नु, त्योमा पनि 5% हुन्छ। 5%भन्दा बढीवाला चाहिँ जुन हामी बालुवा लिन्छौँ, सपोज मोटार बनाउनको लागि बालुवा र हामी सिमेन्ट लिन्छौँ त जुन हामी मोटार बनाउनको लागि जुन बालुवा र सिमेन्ट लिन्छौँ, त्यो बालुवामा चाहिँ 5%भन्दा बढी चाहिँ हुनु भएन। यो कोहेसिभवाला जुन मेटेरियल छ, त्यो चाहिँ सोइलवाला हुनु भएन। र गुड बिल्डिङ स्टोनको केसमा तपाईँ याद राख्नुपर्ने छ 5% र त्योमा पनि 5%, 5%भन्दा बढी चाहिँ पानी एब्जर्ब गर्नु भएन, ठिक छ? अब चाहिँ 9 नम्बरको मोमेन्ट अफ इनर्सिया, यो चाहिँ आइसकेछ, यसलाई म हटाइदिएँ। अब चाहिँ ठिक छ। Moment of inertia of a triangle with respect to base B and height h is equal to, अब यसको कति हुन्छ त्यो चाहिँ सोधिरहेछ। Moment of inertia triangle with respect to बेसको हिसाबले सोधिरहेछ त बेसको हिसाबले बिएचक्यू बाई कति हुन्छ साथीहरू? 12 हुन्छ। बिएचक्यू बाई 12 बेसको हिसाबले, ठिक छ?
अब बेसको हिसाबले त बिएचक्यू बाई 12 हो। जस्तै कि तपाईँले यो मोमेन्ट अफ इनर्सिया ट्रायङ्गुलरको लागि तपाईँले त्यही बेसको लागि छोडेर यदि तपाईँले अर्को सोधिदियो कि सेन्टर अफ ग्राभिटीको हिसाबले कति हुन्छ त बिएचक्यू बाई 36 हुन्छ सेन्टर। यहाँ चाहिँ बेसको ठाउँमा तपाईँले बेस हटाएर यदि सिजी गरिदियो भने सेन्टर अफ ग्राभिटीको हिसाबले त बिएचक्यू बाई 36 भइहाल्छ। बुझ्नुभयो साथीहरू? त यो कुराहरू याद राख्नुपर्नेछ। अलिकता चेन्ज गरेर तपाईँले कहाँबाट कहाँ लग्न सक्छ त्यसले, ठिक छ? त्योहरू ध्यान राख्नु होला तपाईँहरू। बिएचक्यू बाई 12 कुनमा छ र मोमेन्ट अफ इनर्सियालाई जहिले पनि आईले डिनोट गरिन्छ, याद राख्नु होला। आई बराबर जति पनि यो जो छ यो आई बराबर भ्यालुहरू छ, ठिक छ साथीहरू? जस्तै कि तपाईँलाई सोधिदिन सक्छ कि रेक्ट्याङ्गुलर सेक्सनको के हुन्छ सिजीमा, त त्यसको के हुन्छ? बिडिक्यू बाई 12, ठिक छ? र यसैमा तपाईँले रेक्ट्याङ्गुलर सेक्सनमा बेसको हिसाबले सोधिदियो भने कति हुनसक्छ? बिडिक्यू बाई 3 हुन्छ, बेसको हिसाबले 3 हुन्छ र सिजीको हिसाबले कति हुन्छ? 12 हुन्छ, ठिक छ? त रेक्ट्याङ्गुलरको केसमा म तपाईँलाई भने, ठिक छ? याद राख्नु होला यो कुराहरू। अब चाहिँ हामी अगाडि बढौँ। अगाडि जुन अगाडिको क्वेसनहरू छ त्योमा हामी लागौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै सिम्पल क्वेसन जसको कि म एउटा इन्डिभिजुअल भिडियो पनि बनाइदिएछु बुझ्नको लागि। Point of contraflexure is a point where, point of contraflexure पहिला भनिन्छ कसलाई? पोइन्ट अफ इन्फ्लेक्सन भन्नुहोस् या पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्नुहोस्, लगभग त्यही कुरा छ। क्वेसनलाई घुमाएर तपाईँलाई सोध्न सक्छ। त यो पोइन्ट अफ कन्ट्राफ्लेक्चर कहाँ हुन्छ म तपाईँलाई यहाँ भनिदिउँ। यदि सपोज तपाईँको युडिएल लोड छ, युभिएल लोड छ, युनिफर्मली भेरिङ लोड, यस्तो अवस्थामा के हुन्छ? तपाईँलाई सियर फोर्स डायग्राम जस्तो भन्नुहोस्, बेन्डिङ मोमेन्ट डायग्राम जुन तपाईँको बन्छ, सपोज यस्तो खाले तपाईँको बेन्डिङ मोमेन्ट डायग्राम बनिसक्यो, ठिक छ? यो चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम छ है साथीहरू, म चाहिँ यो जेनरल एउटा लोडको लागि लिएछु, ठिक छ? त यो जुन बेन्डिङ मोमेन्ट डायग्रामले जुन साइन चेन्ज गरिरहेछ यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ? पोइन्ट अफ कन्ट्राफ्लेक्चर, जुन चाहिँ 10 नम्बर क्वेसनमा छ। पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको बेन्डिङ मोमेन्टले जहाँ चाहिँ साइन चेन्ज गर्छ त्यसलाई हामी के भन्छौँ? पोइन्ट अफ कन्ट्राफ्लेक्चर, जुन कि चाहिँ हाम्रो अप्सन नम्बर सीमा दिएको छ एन्सर, जुन कि चाहिँ हाम्रो करेक्ट छ, ठिक छ साथीहरू? बुझ्नुभयो? अब चाहिँ 11 नम्बरको यो बुझ्नु भएन भने 10 नम्बरको तपाईँलाई यो लोकसेवामा लगभग 10 देखि 15 वटा यसलाई घुमाई घुमाई क्वेसन सोध्छ। त्यसको म बेन्डिङ मोमेन्ट सियर फोर्सको एउटा बेग्लै भिडियो बनाइदिएछु, 10-15 मिनटको छ। त्यो भिडियो हेरेर तपाईँ 10-15 वटा लोकसेवाको क्वेसन कभर गर्न सक्नुहुन्छ। च्यानलमा गएर तपाईँले खोज्नुभयो भने तपाईँले पाउनुहुन्छ, ठिक छ? या तपाईँ बेन्डिङ मोमेन्ट सियर फोर्स लेखेर त्यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पावर च्यानलको नाम लेख्नुभयो भने त्यो भिडियो आइहाल्छ, ठिक छ? अब सियर फोर्स, यसले भनेछ कि सियर फोर्स के छ? Force acting tangential to the cross section of the member, एकदमै। Algebraic sum of the transverse force acting either side of the section, ठिक छ? Perpendicular to the centroidal axis of the member, यो सबै ठिक भएको कारणले चाहिँ यसको अप्सन के भयो साथीहरू? डी भयो, ठिक छ? अब चाहिँ हामी 12 नम्बर क्वेसनमा हेर्छौँ के छ। 12 नम्बरमा हेरौँ, the discharge over the broad crested weir is maximum when the drift of flow is, drift of flow कति भयो भने the discharge over broad crested वेयरको सोधिरहेछ, maximum when the drift of flow कति हुनुपर्छ त यसको 2H/3। यो चाहिँ के छ? डिस्चार्ज ओभर ब्रोड क्रिस्टेड वेयरको केसमा छ, जुन कि चाहिँ म्याक्सिमम हुन्छ कहिले? जब drift of flow 2H/3 भएपछि, ठिक छ साथीहरू? अब चाहिँ 13 नम्बरको हेरौँ हामी। If pressure is applied on the surface of a liquid, the liquid transmit the pressure equal direction is the law by, कुन लको कारणले? अब तपाईँलाई थाहा होला पास्कल ल। पास्कल लको के सिद्धान्त छ? If a pressure is applied on the surface of the liquid, liquid transmit the pressure equal direction, जुन कि चाहिँ यसको के छ? पिएक्स बराबर पिवाई बराबर पिजेड। तपाईँलाई याद होला क्लासको डेरिभेसन, यो तपाईँ गर्नुभयो होला, पिएक्स बराबर पिवाई बराबर पिजेड। नभए तपाईँले 10 क्लासको याद होला। कुनै पनि बन्द भाँडोलाई हामी यसरी चाहिँ च्याप्दा के हुन्छ? योमा जति पनि होलहरू छ त्योबाट चाहिँ समानान्तर रूपले चाहिँ पानीको जुन डिस्ट्रिब्युसन हुन्छ, प्रसारण हुन्छ, त्यसलाई नै हामी पास्कल ल भन्छौँ। यो 9-10 क्लासको कुरा हो, कुनै नयाँ कुरा बढी ठुलो कुरा छैन, ठिक छ? अब चाहिँ हामी फेरि 14 नम्बरमा हेरौँ। A flow in which the quantity of fluid per second is constant. हेर्नु, पर सेकेन्ड यहाँ टाइम दिइदिएछ, टाइम जुनमा फिक्स छ, कन्सट्यान्ट छ, त्यो हाम्रो के हुन्छ? स्टिडी फ्लो, ठिक छ? टाइम जसमा फिक्स छ त्यो हाम्रो के भयो? स्टिडी फ्लो, याद राख्नु होला, यो मेन ट्रिकको कुरा छ। अब 15 नम्बरको, in a pipe flow the piezometric line joining the pressure head in the beginning with the pressure head at the end is called, केलाई, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छौँ। कुन केसमा? इन अ पाइप फ्लोमा the piezometric line joining the pressure head in the beginning with the pressure head At the end is called hydraulic gradient line, ठिक छ। अब 16 नम्बरमा चाहिँ एकदमै सिम्पल रिलेसन सोधिरहेको छ, relationship between void ratio E र पोरोसिटी एनको बारेमा। यो तपाईँलाई थाहा छ रिलेसन, एकदमै सिम्पल रिलेसन, एन बराबर E by 1 plus E, या तपाईँ ई बराबर के हुन्छ? N by 1 minus N, ठिक छ। याद राख्नु होला यो रिलेसन। यो दुईबाट कुन एउटा रिलेसन मिलिरहेछ? सी नम्बरमा हेर्न सक्नुहुन्छ, एन बराबर E by 1 plus E relation मिलिरहेछ। त्यो चाहिँ एन्सर हाम्रो 16को सीको भयो, ठिक छ। अब 17 नम्बरमा हेरौँ हामी, Magnitude of capillary rise is more in, magnitude जो हुन्छ क्यापिलरी राइजको त्यो मोर बढी कसमा हुन्छ? सिल्टमा, स्यान्डमा या क्लेमा या ग्राभलमा? त्यो चाहिँ केमा हुन्छ? क्लेमा हुन्छ, माटोमा हुन्छ। म्याग्निच्युड जुन हुन्छ क्यापिलरी राइजको त्यो केमा हुन्छ? माटोमा हुन्छ बढी। एब्जोर्ब गरेर त्यसले माथितिर चाहिँ सार्दै जान्छ। किनभने तपाईँ हेर्न सक्नुहुन्छ, जुन हाम्रो इँटाको घरहरू हुन्छ त्यसमा यदि तल पानी छ भने यो पानी चाहिँ यसरी यसरी ट्राभल गर्दा गर्दै के माथिसम्म गइहाल्छ। तर हामी डिपिसी लेभल दिइहाल्यो भने त्यहाँदेखि त्यसको क्यापिलरी काम बन्द भइहाल्छ। यो चाहिँ माथि जानै दिँदैन डिपिसीले। त्यही भएर हामी डिपिसी प्रोभाइड गर्छौँ। त्यो चाहिँ बढी केमा छ? क्लेमा छ। र क्लेले नै माटोले नै के भनिन्छ? ब्रिक भनिन्छ। त्यसैले चाहिँ म्याग्निच्युड क्यापिलरी राइजको सबैभन्दा बढी केमा हुन्छ? क्लेमा, माटोमा हुन्छ। प्र्याक्टिकली कुरामा भनिरहेको छु, तपाईँ बुझ्न सक्नुहुन्छ सायद, ठिक छ। 18 नम्बरको, the hydraulic gradient at the effective stress become zero is called। जुन हाम्रो हाइड्रोलिक ग्रेडियन्ट हुन्छ इफेक्टिभ स्ट्रेसको त्यो जिरो भइहाल्छ कुन कन्डिसनमा, त्यो चाहिँ यसले सोधिरहेछ। यो चाहिँ हाम्रो क्रिटिकल हाइड्रोलिक ग्रेडियन्टको अवस्थामा, क्रिटिकल जुन चाहिँ क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट छ त्यसको अवस्थामा के हुन्छ? Hydraulic gradient effective stress zero भइहाल्छ, ठिक छ। अब चाहिँ हाम्रो अगाडि हेरौँ 19 नम्बरको, according to the Darcy law of laminar flow in a homogeneous soil, velocity of flow केसँग relation छ त्यसको? त्यो हाम्रो जहिले पनि के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हाइड्रोलिक ग्रेडियन्टसम्म। यो सबै चाहिँ फ्लुइडको क्वेसन छ र सोइलको क्वेसन चलिरहेछ साथीहरू, याद होला तपाईँहरूले। डार्सी ल, एकर्डिङ टु डार्सी लको हिसाबले भनिरहेछ, जुन हाम्रो लेमिनार फ्लो छ होमोजेनियस सोइलमा, भेलोसिटी अफ फ्लो के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल छ हाइड्रोलिक ग्रेडियन्टसँग, ठिक छ। त्यही कुरा सोधेको थियो। अब 20 नम्बरमा हेरौँ, a shallow foundation is usually design as the foundation which has। Shallow foundation तपाईँलाई थाहा होला, स्यालो फाउन्डेसन, डिप फाउन्डेसन र फ्लोटिङ फाउन्डेसन हुन्छ। स्यालो फाउन्डेसन यस्तो भनेको जुनमा के हुन्छ, जुन डेप्थ जो हुन्छ जो कम हुन्छ, तपाईँलाई यो जुन स्यालोवाला हुन्छ त्यो चाहिँ कम चाहिँ डेप्थ हुन्छ त्यसको। र डिप फाउन्डेसन, स्यालो फाउन्डेसन र डिप फाउन्डेसन, डिप फाउन्डेसनमा के हुन्छ? गहिराई चाहिँ बढी हुन्छ र चौडाइ कम हुन्छ। तर त्यसको डाइरेक्टै उल्टो केस के हुन्छ हाम्रो स्यालो फाउन्डेसनमा हुन्छ, गहिराई कम हुन्छ र चौडाइ बढी भएकोलाई स्यालो फाउन्डेसन, र डिप फाउन्डेसन भएको गहिराई चाहिँ बढी भएको र चौडाइ चाहिँ कम भएकोलाई डिप फाउन्डेसन। र फ्लोटिङ भनेको तपाईँले धेरै टाइपको फाउन्डेसनहरू हुन्छ, पानीवाला हुन्छ तपाईँको, पाइल पायरहरू आउँछ डिप फाउन्डेसनमा। त्यो चाहिँ हामी अगाडि बुझ्छौँ। पाइल र पायर के हो म तपाईँलाई भनि नै दियो, अगाडि के बुझ्छौँ। अब यो मेरो चाहिँ ब्रिज भयो के, यो तल त चाहिँ हामी ब्यारिङ लगाइदियो। यो ब्यारिङको तल जुन लागेको हुन्छ यसलाई हामी के भन्छौँ? पायर भन्छौँ, पायर। र यो यसको तल जुन लागेको हुन्छ यस्तो यस्तो वाला योहरू के हो? पाइल हो। पाइल भनेको केटीहरूको के हुन्छ, गर्ल्सहरूको यहाँ तपाईँ खुट्टामा हेर्न सक्नुहुन्छ पाइल लागेको हुन्छ। त्यो यो खुट्टामा कहाँ लागेको हुन्छ? सबैभन्दा तल्लो पार्टमा लागेको हुन्छ खुट्टामा। त्यो यो जुन खुट्टा हो यसलाई पाइल याद राख्नु होला, यसलाई पायर राख्नु होला। म यस्तै याद गरेको छु, अब तपाईँ पनि यस्तै याद गर्नुहोस्, ठिक छ। नभए तपाईँको ट्रिक छ भने अझै राम्रो। त योमा के भनेछ भने स्यालो फाउन्डेसनको केसमा usually design the foundation which has के हुनुपर्छ त? डेप्थ लेस देन विड्थ। म त्यही कुरा तपाईँलाई भने कि गहिराई चाहिँ कम र चौडाइ चाहिँ बढी, मतलब विड्थ चाहिँ बढी, डेप्थ लेस हुनु पर्यो देन विड्थ भन्दा, ठिक छ। त्यही कुरा छ, एकदमै सिम्पल कुरा छ, यसमा कुनै त्यो दिमाग लाउने कुरै छैन यसमा। अब 21 नम्बरको, serviceability is compiled by a deflection criteria in a beam by limiting the deflection within। अब यो चाहिँ सोधिदिएछ, स्पान बाई डेप्थ छ या स्पान बाई 250 छ या एफओएस मतलब effective of scepter by 1.5 छ या सबै छ। यसको चाहिँ हाम्रो बीको हुन्छ स्पान बाई 250। के को कन्डिसनमा? जब चाहिँ तपाईँ IS code हेर्न सक्नुहुन्छ, IS कोडमा serviceability is completed, compiled, sorry completed भनिरहेको छु, compiled by a deflection criteria in a beam by limiting the deflection within span by 250। यो IS कोडको हिसाबले छ र त्यो भ्यालु तपाईँलाई सेम याद गर्नुपर्छ। अब चाहिँ भनेछ जुन प्लेट लोड टेस्ट छ त्यो युजफुल टु इस्टिमेट, के के को लागि युजफुल इस्टिमेट छ त्यो चाहिँ यसले सोधिरहेको छ प्लेट लोड टेस्ट। अब तपाईँलाई थाहा होला या त बेरिङ क्यापेसिटी हो या सेटलमेन्ट अफ फाउन्डेसन हो, दुवै काम यसले गर्छ, त्यही भएर चाहिँ यसको अप्सन सी भयो। अब चाहिँ 23 नम्बरको the modular ratio of concrete M is equal to, M बराबर के हुन्छ तपाईँलाई थाहा छ, एम बराबर के छ हाम्रो? ES by EC। ठिक छ साथीहरू, मोडुलर रेसियोको कुरा सोधिरहेछ यसले, एकदमै सिम्पल। अब चाहिँ अगाडि बढौँ। सक्नुहुन्छ 24 नम्बरमा छ। 24 नम्बरमा हेर्न सक्नुहुन्छ के छ भने the process of placing new foundation or strengthening, मतलब बढाउनु, an existing foundation is known as। यो के छ? Process of placing new foundation। यो चाहिँ अवस्था कसमा आउँछ? जब चाहिँ हामी प्रोसेस प्लेसिङ गर्छौँ न्यू फाउन्डेसनको। यदि तपाईँको बिल्डिङ 10 वर्ष या 20 वर्ष पुरानो छ र अहिले धेरै धेरै नयाँ रोडहरू बनिरहेछ, सपोज चाहिँ 30-40 वर्ष पुरानो छ, ठिक छ, 30-40 वर्ष पुरानो छ र अहिले चाहिँ तपाईँको यो बिल्डिङ छ र अहिले रोड बन्दा बन्दै बन्दा बन्दै बन्दा बन्दै के भइरहेछ? रोड चाहिँ धेरै माथि भइहालेछ र जति पनि पानी आउँछ त्यो सबै तपाईँको घरमा गइहाल्छ। त अहिलेको टेक्नोलोजी के आएको छ? अन्डरपिनिङ। अन्डरपिनिङमा के आउँछ तपाईँलाई? यो घरमा ज्याक लगाएर हाइड्रोलिक जुन हाम्रो ज्याक हुन्छ, ट्र्याक्टरमा हुन्छ ज्याकहरू, हेर्न सक्नुहुन्छ, यस्तो खाले ज्याक हुन्छ। यसलाई चाहिँ रोटेट गर्यो भने हामी के हुन्छ? यो चाहिँ माथितिर जान्छ र फेरि एन्टी क्लकवाइजमा रोटेट गरेपछि यो तलतिर आउँछ। यो ज्याक लगाएर तपाईँ पुरै बिल्डिङलाई उठाइदिन्छ र तपाईँलाई कति फिट माथि चाहियो, 10 फिट, 15 फिट, जति फिट तपाईँले माथि चाहियो त्यति फिट चाहिँ माथि गरेर यो तल चाहिँ फेरि जुन हाम्रो फाउन्डेसन हुन्छ त्यो चाहिँ तयार यसले पारिदिन्छ। त त्यसलाई हामी के भन्छौँ? अन्डरपिनिङ भन्छौँ। एउटा प्रोसेस हो प्लेस गर्ने, नयाँ फाउन्डेसनलाई नै तल गरिदिन्छ र स्ट्रेन्थनिङ मतलब बढाउनु, फाउन्डेसन is known as के हुन्छ? अन्डरपिनिङ। ठिक छ, अन्डरमा मतलब तलमा पिन लगाउनुलाई अन्डरपिनिङ भनिन्छ, याद राख्नु होला। ठिक छ, अब चाहिँ 25 नम्बरको, which one of the following is not a source of dampness in a wall and floor? कुन यो तलबाट छैन जुन ड्याम्पनेसको सोर्स छ वाल र फ्लोरको लागि? त त्यो चाहिँ के छ हाम्रो? इफ्लोरेन्स इफेक्ट अन वाल। जुन हाम्रो इफ्लोरेन्स इफेक्ट वालको छ त्यो चाहिँ के छ? Which of the following is not a source of dampness? ड्याम्पनेसको चाहिँ यो सोर्स छैन वाल अन the floor. यो चाहिँ इफ्लोरेन्सवाला के को कारणले हुन्छ तपाईँलाई? जुन मतलब नुनिलो खाले जुन हाम्रो पानी जस्तो हुन्छ नुनिलो खाले, त्यहाँ चाहिँ के हुन्छ तपाईँले ब्रिकमा हेर्नुहुन्छ सेतो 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 परिहाल्छ, त्यसलाई इफ्लोरेन्स भन्छ, बुझ्नुभयो? अल्कलाइनको चाहिँ डिपोजिट भइहाल्छ त्यहाँ एनएसिएलको, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो इफ्लोरेन्स आइहाल्छ, इफ्लोरेन्स इफेक्ट अन वाल आइहाल्छ। यो चाहिँ हाम्रो के छ? Not source of dampness in a wall and floor, यो कुनै ड्याम्पनेसको सोर्स होइन। ठिक छ साथीहरू, यो चाहिँ सी नम्बरको। त यो चाहिँ हाम्रो 45 नम्बरसम्म चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गरेर राख्नु होला, किनभने तपाईँको लागि डेली यस्तो एउटा भिडियो अपलोड हुन्छ नै साथीहरू। र हाम्रो जति पनि गण्डकी प्रदेश, कर्णाली प्रदेश, जति पनि प्रदेशहरूको लागि छ तपाईँको लागि यो चाहिँ बेस्ट भिडियो हुनेछ, किनभने तपाईँलाई जति पनि जुन ओल्ड क्वेसन छ, ओल्ड क्वेसनबाट तपाईँलाई 40देखि 60% जुन हुन्छ तपाईँले ओल्ड क्वेसनबाट नै कभर गरेको हुन्छ। जुन तपाईँलाई जुन 50वटा क्वेसन आउँछ त्योबाट 35देखि चाहिँ तपाईँले 40वटा क्वेसन यस्तो हुन्छ जो ओल्ड क्वेसनबाट हुन्छ र पढेको क्वेसनबाट हुन्छ। तपाईँलाई एन्सर र क्वेसनमा डिफ्रेन्स गर्नुपर्ने हुन्छ र फरक तपाईँलाई मात्रै थाहा गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँलाई ओल्ड क्वेसनलाई प्र्याक्टिस गर्दै राख्नुहोस्, किनभने ओल्ड क्वेसन भनेको तपाईँले एउटा पास हुनु मिनिमम क्राइटेरिया भनेको तपाईँले केही तयारी छैन भने तपाईँ मात्रै ओल्ड क्वेसनको तयारी गर्नुहोस्, तपाईँलाई म्याक्सिमम तपाईँ क्वेसन कभर गर्न सक्नुहुन्छ। तपाईँ विश्वास मान्नुहोस् र तपाईँ हेर्न सक्नुहुन्छ कि ओल्ड क्वेसनलाई प्र्याक्टिस गरेर जुन मान्छेहरूले गइरहेछ र कति चाहिँ ओल्ड क्वेसनलाई प्र्याक्टिस, जुन पनि इक्जाम तपाईँको होस्, ओल्ड क्वेसन जुन प्याटर्न के छ लोकसेवाको त्यो तपाईँले समात्नुपर्ने हुन्छ। र त्यो समात्नको लागि कहाँबाट बढी क्वेसन आइरहेछ त्यो तपाईँले बुझ्नको लागि ओल्ड क्वेसनको प्र्याक्टिस त्यतिकै जरुरी तपाईँलाई छ। त्यही भएर जुन ओल्ड क्वेसनको सिरिज छ तपाईँको लागि यो पुरै सिरिज तपाईँ एकदेखि जति पनि जुन सुन्नु हाम्रो 100 सेट सिरिज त्यो हेर्नुहोस् र तपाईँ राम्ररी चाहिँ यो क्वेसनहरूलाई बुझ्नुहोस्, लेख्नुहोस्, याद गर्नुहोस् र नोट जहिले पनि आफ्नै बनाउनुहोस्। कुनै पनि राइटरको बुक या नोट यताउता पढ्नु पर्दैन, तपाईँलाई नोट जहिले पनि आफ्नै बनाउने गर्नुहोस् र मेहनत गर्नुहोस्, तपाईँ पक्कै सफल हुनेछ। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला र लाइक गरेर भिडियो जानुहोला, लाइक गर्न नभुल्नुहोला। तपाईँको लागि मेहनत भइरहेछ साथीहरू, तपाईँ पनि अलिकता मेहनत गर्न सक्नुहुन्छ र कमेन्टमा भन्नु होला तपाईँलाई कस्तो लाग्यो भिडियो। कमेन्ट त कुनै साथी गर्नु नै हुन थाहा भएन के कुरा छ। ठिक छ साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला। भिडियोलाई लाइक सब्सक्राइब गरेर जानुहोला। Thank you very much.